उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
जसद्वारा इष्टको नाम स्मरण हुन्छ त्यो मालाको उचित सम्मान गरिएन भने इष्टलाई कसरी प्राप्त गर्न सकिन्छ? आध्यात्मिक जीवनमा कसरी प्रगति गर्न सकिन्छ? हामीहरूले शास्त्रबाट यो जानकारी प्राप्त गरेका छौँ, साधु सन्त महापुरुषहरूको वाणीबाट यो सुनेका छौँ कि भगवानको नाम, भगवानको रूप, भगवानको गुण, भगवानको लीला र भगवानसँग सम्बन्धित, ठाकुरजीसँग सम्बन्धित हरेक कुराहरू, हरेक चिजबिजहरू, जस्तै यहाँ मृदङ्गा छ, यो मृदङ्गा पनि ठाकुरजी जत्तिकै हो। र त्यसै गरी जपमाला, जप झोला, भगवानका ग्रन्थहरू, भगवान श्री राधा कृष्णको सेवामा जुन जुन द्रव्यहरू, जुन जुन चिजबिजहरू प्रयोग भएका छन् ती पनि भगवत स्वरूप हुन्। भगवत स्वरूप हुनुभएको कारणले गर्दाखेरि हामीहरूले ती सम्पूर्ण चिजबिजको उचित ख्याल राख्नु पर्दछ। त यसकारण यदि जपमाला जुन साक्षात् भगवत स्वरूप हुनुहुन्छ र भगवत स्वरूप जपमालालाई यदि हामीहरूले उचित सम्मान गरेनौँ भनेदेखि कसरी हामीहरूले इष्टलाई प्राप्त गर्न सक्दछौँ, इष्टको मन जित्न सक्दछौँ? सक्दैनौँ। त्यस कारणले गर्दा जपमालालाई विशेष सम्मान गर्नुपर्दछ। मालाले कहिल्यै पनि पाउ छुनुहुन्न। जस्तै हामी कहिले कहिले दण्डवत प्रणाम गर्दछौँ, आफूभन्दा वरिष्ठ भक्तको पाउ छुन्छौँ, त कहिले पनि माला हातमा लिँदै हुन्छ नि, कोही कोही भक्तहरू के गर्नुहुन्छ, माला जपिरहनु भएको हुन्छ अनि माला नै लगेर हातसँगै माला लिएर गएर पाउ छुनुहुन्छ। त्यो कदापि गर्नुहुन्न। त्यो गर्नाले के हुन्छ? त्यो गर्नाले तपाईँ जसले आफूभन्दा वरिष्ठ भक्तको पाउ छुनुभयो तपाईँलाई पनि दोष लाग्छ र जसले तपाईँलाई पाउ छुवाउनु भयो उहाँलाई पनि दोष लाग्छ। हेर्नुहोस् है त, माला हातमा लिएर हामीहरूले इभन गुरुजनलाई पनि दण्डवत गर्नुहुन्न, गुरुजनलाई पनि हामीहरूले उहाँहरूको पनि पाउ छुनुहुन्न, गुरुजनलाई पनि दोष लाग्दछ, तपाईँ हामीलाई पनि दोष लाग्दछ। र हामीहरूले दण्डवत गर्नुपर्ने स्थिति आयो, ल मानौ गुरुजन आउनुभयो, वरिष्ठ भक्त आउनुभयो, सिनियर डिभोटी, तब त्यो बेलामा हामीहरूले के गर्ने? हामीहरूले मालालाई कुनै कतै सुग्घर ठाउँमा, सफा शुद्ध ठाउँमा राखेर अनि त्यसपछि गुरुजन आफूभन्दा वरिष्ठ भक्तको चरण स्पर्श गर्न सक्दछौँ। हेर्नुहोस्, अनि कहिले कहिले के हुन्छ भन्दा भक्तहरू यो जुन गलामा माला भिरेर अनि प्रभुपादजीलाई, गुरुजनलाई फुल चढाउनुहुन्छ अनि त्यसपछि ढोग्नुहुन्छ र यो मालालाई यहाँ हुन्छ नि, यो वक्षस्थलमा रहेको झोली माला भुइँमा छुवाउनुहुन्छ, त्यो पनि कदापि गर्नुहुन्न। मालाले कहिले पनि भुइँमा छुवाउनुहुन्न, यो कुरा याद गर्नुहोला। यदि हामीलाई दण्डवत प्रणाम गर्नुपर्ने अवस्था आयो भने हामीले के गर्न पर्दछ भन्दाखेरि हामीहरूले मालालाई यसरी हातमा हुन्छ नि, हातमा यसरी पक्रेर समातेर हातमा मालालाई यसरी राखेर अनि त्यसगरी हामीले यस प्रकार हामीहरूले साष्टाङ्ग दण्डवत प्रणाम गर्न सक्दछौँ। र माला हातमा लिएर वा आफ्नो शिरमा राखेर, आफ्नो शिरमा राख्नुपर्छ कि त हातमा यसरी राखेर अनि साष्टाङ्ग प्रणाम गर्नुपर्छ। एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा मालाले भुइँमा स्पर्श गरेको नहोस्। किनभने भुइँमा अनेकले चरण स्पर्श गर्नुभएको हुन्छ, त्यस कारणले गर्दाखेरि भुइँ अशुद्ध हुन्छ। मालालाई कहिले पनि भुइँमा छुवाउनुहुन्न। यो कुरा हामीहरूले सधैँभरि याद गर्नुपर्दछ। आफूले दीक्षाकालमा गुरुदेवद्वारा जुन माला प्राप्त गरिएको हुन्छ, यदि त्यो मालालाई जीवनभरि राख्न सकिएमा धेरै राम्रो, धेरै राम्रो। यदि त्यो मालामा कुनै टुटफुट भएमा त्यसलाई मर्मत गरेर त्यही मालामा हामीहरूले जप गर्न सक्दछौँ। र यस्तो स्थिति आयो कि अब त्यो माला मर्मत गरेर पनि प्रयोग गर्न नसकिने भयो भनेदेखि हामीहरूले के गर्नुपर्दछ, गङ्गा यमुना लगायतका पवित्र नदीमा त्यो मालालाई सेलाइदिएर प्रणामपूर्वक, फेरि सम्मानपूर्वक प्रणामपूर्वक त्यो मालालाई सेलाइदिएर हामीहरूले नयाँ माला प्रयोग गर्न सक्दछौँ, ग्रहण गर्न सक्दछौँ। त यदि एउटै माला हामीहरूले जीवनभर प्रयोग गर्न सक्यौँ भनेदेखि त्यो धेरै राम्रो, यो कुरा हामीहरूले ध्यान दिनुपर्छ। अनि अर्को, दाहिने हातले कम्मरभन्दा तल्लाका अङ्गहरू स्पर्श गर्नुहुन्न, यदि गरिएमा हात बिटुलो हुन्छ। त्यस्तो अवस्थामा के गर्नुपर्दछ, दाहिने हात भनेको जुन हातले हामी भगवानको नाम जप गर्ने गर्दछौँ, यो हातले कमरभन्दा तलका भागहरूको स्पर्श गर्नुहुन्न, जस्तै गोडा, औँला, हामीहरूको बानी हुन्छ नि, औँला चलाइरहने, गोडा मुसारिरहने, हो यस्तो गर्नुहुन्न। यो जुन भगवान नाम जप्ने हातले त्यो तल्लाका अङ्गहरू स्पर्श गर्नुहुन्न। यदि स्पर्श गरियो भने पनि हामीहरूले के गर्नुपर्दछ, जलले हात पखाल्नु पर्दछ वा रज, विशेष गरी वृन्दावनको रज, पवित्र धामको रजले हाम्रो हातलाई शुद्ध गर्नु पर्दछ। अनि त्यसपछि फेरि माला स्पर्श गरेर माला जप्नु पर्दछ। हेर्नुहोस् है, माला जप्दै लघुशङ्का गर्नुहुन्न।
आजकल परिक्रमामा पनि एक सन्तले बताउनु भएको थियो, परिक्रमामा यस्तो हुने गर्दछ अरे। जब वृन्दावन परिक्रमा हुन्छ, मायापुर परिक्रमा हुन्छ त के हुन्छ, केही केही भक्तहरू निश्चित रूपले दीक्षित भक्तहरूले गर्नुहुन्न, जो प्रौढ भक्तहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्न, जो नवसिकारु भक्तहरू हुनुहुन्छ उहाँहरूले भने यदा कदा गर्नुहुन्छ कि एक हातले माला जपिरहनुहुन्छ र अर्को हातले लघुशङ्का गर्नुहुन्छ। त यस्तो कदापि गर्नुहुन्न, कदापि गर्नुहुन्न, लघुशङ्का कदापि गर्नुहुन्न माला जप्दै। त्यो गर्नाले के हुन्छ, माला जपको फल पाइँदैन। यदि यस्तो गरिन्छ भने त्यसबाट काम क्रोध पैदा हुन्छ। मन्त्र जप्नेहरू सधैँ पवित्र रहने कोसिस गर्नुपर्दछ, अन्यथा असहनशीलता आउँदछ र क्रोध आउँदछ। हामीले मन्त्र त जपेका हुन्छौँ, हरे कृष्ण महामन्त्र जपेका हुन्छौँ, आफ्नो गुरु मन्त्र जपेका हुन्छौँ, तर मन्त्र जपेर पनि यदि हामीहरूले शुद्धता मेन्टेन गर्न सकेनौँ भनेदेखि त्यसबाट के हुन्छ, असहनशीलता आउँदछ, इन्टोलरेन्स, अनि साथसाथै क्रोध पनि आउँदछ र त्यसबाहेक अरू पनि अवगुणहरू आउन सक्दछ। हेर्नुहोस्, जसरी हामीहरू फुल रोप्दछौँ अथवा कुनै बोट रोप्दछौँ भनेदेखि निश्चित रूपले बोट पनि पलाउँदछ, त्यसले फल पनि दिन्छ, तर सँगसँगै त्यसमा वरपर झार पनि उम्रिएका हुन्छन्। बिना माला पुरा नभइकन माला रोक्नुहुन्न। यदि बिचैमा बोल्यो भने पश्चाताप गर्नु पर्दछ। हेर्नुहोस्, यो आजकल धेरै भक्तहरूको समस्या भइरहेको छ। माला जपिरहनु भएको हुन्छ, अचानक केही सेवा वा काम आइपरेको हुन्छ, माला बिचैमा रोक्नुहुन्छ र त्यो विशेष सेवा गर्न जानुहुन्छ र फर्किनुहुन्छ र त्यहीबाट माला कन्टिन्यू गर्नुहुन्छ। यस्तो कदापि गर्नुहुन्न, कदापि गर्नुहुन्न। यदि यस्तो गरिएमा पश्चाताप गर्नु पर्दछ। यदि विशेष सेवा आयो, नगरी नहुने सेवा आएको खण्डमा मात्रै हामीहरूले मालालाई बिचमा रोक्न सक्दछौँ र फर्केर आएर फेरि त्यहाँबाट कन्टिन्यू गर्ने होइन, फेरि सुरुबाटै हामीहरूले माला जप गर्नु पर्दछ। अर्थात् जुन सुरुको राउन्ड छ, पहिलो स्टार्टिङबाटै हामीहरूले माला जप्नु पर्दछ, यो होइन कि बिचबाट माला कन्टिन्यू गर्ने। यस प्रकार माला जप्नुहुन्न। यदि बिचमा बोल्नुपर्ने स्थिति आयो, माला रोक्नुपर्ने स्थिति आयो भने पश्चाताप गर्नु पर्दछ। माला पुरा नभइकन ग्राम्य कथा गरिएमा त्यसको प्रभाव हुँदैन। यो पनि धेरै भक्तहरूको समस्या छ। माला जपिरहनु भएको हुन्छ, ग्राम्य कथा, गाउँघरका कथाहरू, गाउँघरका चर्चाहरू गरे, तैँले के गरिस्, तैँले के गरिस्, ए उनले के खायो, उनले के खायो, ए आज युट्युबमा के हेऱ्यो, फेसबुकमा के आयो, हो यस्ता किसिमका कुराहरूलाई ग्राम्य कथा भनिन्छ। गाउँघरका यी वाहियात कुराहरू गर्दै कहिले पनि माला जप्नुहुन्न। माला जप गर्दाखेरि कहिले पनि यस्ता कुराहरूमा ध्यान दिनुहुन्न र मालाको प्रभाव पर्दैन। प्रपञ्चका कुराहरू, प्रपञ्च भने संसारिक कुराहरू कहिल्यै गर्नुहुन्न माला जप गरिरहेको समयमा। गरिए तापनि भगवतीय कुरा त्यो पनि गर्नै परेमा भगवतीय कुरा मात्रै गर्नु, त्यो बाहेक अरू कुरा नगर्नु। संसारिक कुरा गर्दै नगर्नु माला जपेको समयमा। हेर्नुहोस् है, निन्दा चर्चा, परनिन्दा, माला जपेको समयमा परनिन्दा गरिएमा त्यसबाट ठुलो अनिष्ट हुन्छ, ठुलै अनिष्ट हुन्छ र त्यो मालाको प्रभाव पनि पर्दैन। त्यसबाट असंयमशीलता, अक्षमता र त्यसबाट अनेक किसिमका दोषहरू आउन सक्दछ। जप समयमा अश्लील शब्द, खराब शब्द बोलिन्छ भनेदेखि जपको प्रभाव पर्दैन। जप समयमा शौच रोक्नुहुन्न। कतिपय भक्तहरू जपको समयमा शौच रोक्नुहुन्छ आधा घन्टासम्म, एक घन्टासम्म। ठिक छ, यो राम्रो, एउटै आसनमा बसेर जप गर्नु, आफ्नो निश्चित माला समापन गर्नु र त्यसपछि शौच जानु, त्यो राम्रो। तर यदि शौचले दुःख दिन थालेको छ भने पहिला शौच गर्नु अनि त्यसपछि जप गर्नु। किन? किन यसको पछाडि कारण छ, नत्र भने हाम्रो जप जुन छ त्यो शौचमय बन्दछ। हाम्रो ध्यान यता शौचतिर गइरहेको हुन्छ, जपमा जानुपर्ने, ठाकुरको नाममा जानुपर्ने, हाम्रो ध्यान, हाम्रो चित्त कहाँ गइरहेको हुन्छ? शौचतिर गइरहेको हुन्छ। ओहो लघु शङ्का, ओहो दीर्घ शङ्का, ओहो लघु शङ्का, दीर्घ शङ्का। मालामा राधारानीको नाम, कृष्णको नाम हुनु, युगल नाम हुनुपर्ने ठाउँमा हाम्रो चिन्तन केमा भइरहेको हुन्छ? शौचमा। सो त्यो पनि कहिल्यै गर्नुहुन्न। यदि शौच लागेको छ भने शौच जानुस्, आउनुस् अनि मालालाई फेरि अगाडि बढाउनु होला। हेर्नुहोस् है, कसैको चरण छोएर माला छुनुहुन्न। यदि कसैको चरण छोइयो भनेदेखि हात पखालेर मात्रै माला छुनु पर्दछ, नत्र दुवैलाई दोष लाग्दछ। चरण छुनेलाई पनि दोष लाग्दछ, चरण छुवाउनेलाई पनि दोष लाग्दछ भनेर शास्त्रमा बताइएको छ। मालालाई भुइँमा छुवाउनुहुन्न, त्यो अघि नै भनियो। आफ्नो माला अरूलाई दिनुहुन्न, यो सबैभन्दा महत्त्वपूर्ण।
धेरै सिनियर भक्तहरू, धेरै सिनियर डिभोटीहरू पनि कहिले कहिले खुसीले प्रसन्नताले ल यो मेरो माला मेरो फलानुलाई, ल यो मेरो माला फलानु भक्तलाई भनेर गिफ्टको रूपमा दिने गर्नुहुन्छ। कहिले पनि त्यसो नगर्नुहोस्, कदापि त्यसो नगर्नुहोस्। माला आफूले जपेको माला कहिल्यै उपहारको रूपमा, गिफ्टको रूपमा कोही कसैलाई नदिनुहोस्, आफ्नो प्रियजनलाई पनि नदिनुहोस्, आफ्नो प्रियभन्दा प्रियजनलाई पनि नदिनुहोस्। हेर्नुहोस्, किन? यदि त्यसो गर्नाले आफूले जपेको माला अरूलाई दिनाले आफूले जपेको 50% फल उसले लिएर जान्छ। जुन नाम जप्छौँ नि हामी, गुरु मन्त्र भगवत नाम जप्छौँ, त्यो 100मा 50% फल उसले लिएर जान्छ। तपाईबाट जसले माला प्राप्त गर्यो, तपाईँले जीवनभर जप गर्नुभएको माला, आफूले जीवनभर मन्त्र जपेको माला अरूलाई यत्तिकै दिनाले त्यसबाट ठुलो घाटा हुन्छ भन्ने कुरा हामीले सधैँ विचार गर्नुपर्छ। कसैलाई गाली गर्नुहुन्न, माला जपिरहेका छौँ कसैलाई गाली गरिरहेका छौँ, यस्तो कदापि गर्नुहुन्न, नत्र भने नामबाट सिद्धि मिल्दैन। भगवान नाम जपबाट जुन सिद्धि प्राप्त गर्ने त्यो प्राप्त हुँदैन। नाम जप्दै चिलिम खानुहुन्न, भाङ खानुहुन्न, सिगरेट पिएर माला कहिल्यै पनि जप्नुहुन्न र माला जपेको समयमा प्रसादी पनि सकेसम्म ग्रहण नगर्नु। प्रसादी, भगवत प्रसादी पनि यदि कसैले ल्याएर दिनुहुन्छ, माला जपिरहेका छौँ भने हामीहरूले माला समापन गरौँ, माला जप सिद्ध्याउँ, अनि त्यसपछि मात्रै भगवत प्रसादी ग्रहण गरौँ। एकादशीमा कहिले कहिले के हुन्छ भन्दा भक्तहरू बिचैमा माला जपिरहेको समयमा ल प्रभु अब एकादशी व्रत पारायण, द्वादशीको समयमा ल अब एकादशी व्रत पारायण गरौँ भनेर जगन्नाथजीको प्रसाद बाँड्दै आउनुहुन्छ। त त्यो समयमा प्रसाद ग्रहण गर्ने, प्रसाद हातमा थाप्ने, तर प्रसाद नलिने। प्रसाद माला समापन गरिसकेपछि मात्रै हामीहरूले प्रसाद, भगवत प्रसाद लिनु पर्दछ। अनि त्यसै गरी खुट्टा हातले छुनुहुन्न, माला जपिरहेका छौँ अनि औँलाहरू चलाइरहने, भुइँमा कोपरिरहने, अनि यता यता जिउ कनाइरहने, होइन, हो यस्तो किसिमको आदत छोडिदिनु पर्छ। यसबाट के हुन्छ, जुन हाम्रो मालामा जुन एकाग्रता हुनुपर्ने त्यो एकाग्रता अन्यत्र बाँडिन्छ र जप गर्दा विशेष गरी स्थिरतालाई ध्यान दिनुपर्दछ। स्थिर, जति धेरै स्थिर रहेर हामीहरूले जप, प्रभुपादजीले पनि एउटा टेपमा सिट प्रपरली भन्नुभएको एउटा टेप छ, प्रसिद्ध छ, जप गरिरहेको समयमा हैन, स्ट्रेट बसेर, सकेसम्म स्ट्रेट बसेर पद्मासन वा सुखासनमा बसेर माला जप गर्न सकियो र विशेष गरी आफ्नो ध्यानलाई यत्र तत्र सर्वत्र नडुलाइकन नाम जप्न सकियो भनेदेखि त्यसबाट नाम जप गरेको 100% फल प्राप्त गर्न सकिन्छ। अन्यथा नाम जप गरिरहेका हुन्छौँ, हाम्रो चिन्तन हाम्रो ध्यान अन्य कुराहरूमा बाँडिएका कारणले गर्दाखेरि त्यस प्रकार बाँडियो भनेदेखि हाम्रो के हुन्छ, नाम जपको पूर्ण फल हामीहरूले प्राप्त नगर्न सक्दछौँ। सकेसम्म एउटै आसनमा बसेर नाम जप गर्न सक्यो भनेदेखि बेस्ट। र महान महान सन्त साधु पुरुषहरूले पनि त्यसैलाई रिकमेन्ड गर्नुहुन्छ। 64 माला जप गर्ने भक्तहरू पनि एउटै आसनमा बसेर 64 माला जप गर्ने भक्तहरू मैले देखेको छु, दर्शन पाएको छु मैले। 16 माला जप गर्दछौँ, 16 माला पनि एउटै आसनमा बसेर यदि जप गर्न सकियो भनेदेखि धेरै राम्रो, हैन? त अब आसन बदलिरहने परिस्थिति आयो, अब खुट्टा दुख्यो, गोडा दुख्यो, एकदमै करकर खान थाल्यो भने निश्चित रूपले हामीले यसो अलिअलि खुट्टा चलाउन सक्दछौँ, हिँड्न पनि सक्दछौँ। तर मैले एक महापुरुषले भन्नुभएको सुनेको छु कि हिँड्दै जप गर्दाखेरि जप गरेको केवल 40 देखि 45% मात्रै लाग्दछ। जपको फल 40 देखि 45% मात्रै लाग्दछ। किन भन्दा त्यो हिँड्नको लागि भनेर आफ्नो जुन मानसिक चिन्तन छ त्यो चिन्तन हिँडाइमा खर्च भइरहेको हुन्छ। भन्न खोजेको माला जप गर्दाखेरि अधिकांश फोकस मालामै होस्, खुट्टा चलाउनु पर्ने होइन, शरीर कन्याउनु पर्ने, खुट्टा चलाउनु पर्ने, एक्सर्साइज गरिरहनु पर्ने, त्यतातिर चिन्तन नजाओस्, मालामै फोकस होस्। यो कुरामा सन्तले बताउनु भएको मलाई बडो चित्त बुझ्यो, म तपाईँहरूलाई त्यही बताएँ। सकेसम्म एउटै आसनमा बसेर माला जप्न सक्यो त्यो बेस्ट। यदि सकिन्न भने पनि यसो अलिअलि जिउ तन्काउन सकिन्छ, तर जब हामी फ्रेस बन्छौँ त्यसपछि हामी एउटै आसनमा बस्न सक्दछौँ। यसबाट मन स्थिर हुन्छ, मन चञ्चल हुँदैन। हेर्नुहोस्, हाम्रो मन चञ्चल हुन्छ, यो चञ्चल मनलाई स्थिर कुनै एक आसनमा राखेर माला जप गर्न सक्यो भनेदेखि चाँडो यो मनलाई नियन्त्रणमा राख्न सकिन्छ। नाम सधैँ शुद्ध उच्चारण गर्नुपर्दछ, नामको अक्षर स्पष्ट हुनुपर्दछ जिब्रोले उच्चारण गर्दा र श्रवण गर्दाखेरि पनि स्पष्ट सुनिनु पर्दछ। जस्तै हामी हरे कृष्ण महामन्त्र जप गर्दछौँ, हरे कृष्ण हरे कृष्ण, सो यस प्रकार शुद्ध स्पष्ट उच्चारण गर्ने बानी बसाल्नु पर्दछ। कसैले राधा नाम जप्नुहुन्छ, राधा राधा शुद्ध स्पष्ट नाम जप्ने बानी बसाल्नु पर्दछ। जल्दीबाजी गर्नु आवश्यक छैन। हतार हतारमा धेरै माला सिद्ध्याउँछु भनेर जल्दीबाजीमा नाम जप गर्नाले के जपेको के जपेको थाहा नै नहुन पनि सक्छ। के जप गर्ने यति बेलासम्म कहिले कहिले भक्तहरू बताउनुहुन्छ, खोइ जप्न त जप्यो तर के जप्यो के जप्यो। त यस्तो किसिमको नाम जपले हामीलाई फाइदा गर्दैन। यदि बानी पर्यो, अभ्यस्त भइयो भनेदेखि फास्ट गर्न सकिन्छ, तर अभ्यस्त नहुँदासम्म हामीहरूले धेरै माला जप्नुपर्छ भन्ने छैन, थोरै तर क्वालिटी जप्नुपर्छ। गायत्री मन्त्र उच्चारण गर्नु हुँदैन सबैले सुन्ने गरी। आजकल यो एकदमै फेसन हुन थालेको छ हैन, सङ्गीतमा धुन भरेर रेडियो टिभीबाट गायत्री मन्त्रहरू वास्तवमा वेदमा वर्जित गरिएको छ। गायत्री मन्त्रलाई कहिले पनि पब्लिकली उच्चारण गर्नुहुन्न। यदि पब्लिकली उच्चारण गर्ने भएदेखि किन गुरुजीले वस्त्रले ढाकेर गायत्री मन्त्र कानमा दिनुहुन्छ भनिएको छ। मैले सन्तको मुखारविन्दबाट सुनेको छु, पञ्चाक्षर मन्त्र र द्वादशाक्षर मन्त्र, गायत्री मन्त्र, यी मन्त्रहरू कहिले पनि पब्लिकली सर्वसाधारणको अगाडि उच्चारण गर्नुहुन्न। त्यसबाट के हुन्छ? जपको उल्टो प्रभाव पर्दछ, मन्त्रको उल्टो प्रभाव पर्दछ। हेर्नुहोस् है, यदि गायत्री मन्त्र पब्लिकलाई सुनाइयो भने हैन, त यस प्रकार शास्त्रमा बताइएको छ। सो हामीले ध्यान दिनुपर्ने कुराहरू, विषय भोगको सङ्कल्प कहिले पनि गर्नुहुन्न जप गर्ने समयमा। यो सबभन्दा ठुलो समस्या, सबभन्दा ठुलो समस्या विषय भोगको चिन्तन। निश्चित रूपले जप गर्ने समयमै बढी विषय भोगको चिन्तन आउँदछ, तर विषय भोगको चिन्तन गर्नुहुन्न। विषय भोग आयो कि त्यो विषय भोगलाई पन्छाएर केवल नाममा हामीहरू केन्द्रित हुनुपर्दछ। कहिले कहिले केही भक्तहरू भन्ने गर्नुहुन्छ, नाम जप गरिरहेको थिएँ, एकदमै नयाँ नयाँ आइडियाहरू आयो, नयाँ नयाँ सङ्कल्पहरू आइरहेको छ, नयाँ नयाँ विचारहरू आइरहेको छ र नाम जप गरेको कारणले गर्दाखेरि मेरो सङ्कल्प पूर्ण भइरहेको छ अनि खुसी बन्नुहुन्छ भक्तहरू। अरे खुसी बन्ने होइन, नाम जप गरेको कारणले सङ्कल्प पुरा भयो भने त्यो त दुखी हुनु पर्दछ, त्यो त एकदमै खतरनाक स्थिति हो, त्यो त विनाशको स्थिति हो। किन भन्दाखेरि नाम जप गरिएको हुन्छ, त्यो नाम जपको शक्ति, त्यो सङ्कल्प, भौतिक सङ्कल्प पूर्तिका लागि खर्च भइरहेको हुन्छ हैन। त्यो भनेको त त्यो घाटा हो, नोक्सान हो, ठुलो नोक्सान हो। अरे भगवानले यदि केही दिन चाहनुहुन्छ, राधारानीले केही दिन चाहनुहुन्छ भने स्वीकार्य छ, तर आफ्नो मनले नाम जप गर्दाखेरि मलाई यो चाहियो त्यो चाहियो भनेर कुनै पनि भौतिक अपेक्षा राख्नुहुन्न। यदि भौतिक चिन्तन गरियो, किनभने नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, नाम त चिन्तामणि स्वरूप हुनुहुन्छ, हरिनाम चिन्तामणि हुनुहुन्छ, जे इच्छा गर्यो त्यो त पूर्ण गरिदिइहाल्नुहुन्छ, त्यो कुनै नौलो कुरै होइन। नाम जप गर्दै रहनुहोस् र इच्छा गर्नुहोस् कि म यो कुरा प्राप्त गर्छु, ढिलो चाँडो त्यो पाइन्छ पाइन्छ। र भक्तहरूले अनुभव पनि सुनाउनु भएको छ, मैले नाम जप गर्दै थिएँ, मेरो इच्छा यो आएको थियो, पुरा भयो। खुसी बन्नुहुन्छ भने खुसी बन्दै नबन्नुहोस्, दुखी बन्नुहोस्। अरे मैले यति दुःख गरेर जुन नाम जप गरिरहेको छु त्यो त मेरो भौतिक सङ्कल्प पूर्ण गर्नको लागि। नाम जप हामीले के को लागि? ठाकुर ठाकुरनी राधारानीको प्रसन्नताका लागि हामीहरूले नाम जपिरहेका छौँ। उहाँ प्रसन्न हुनुहोस्, मेरो प्रसन्नता होइन, उहाँको प्रसन्नताको लागि नाम जप गरिरहेको छु। यो कुरामा सधैँ विचार गर्नुहोला, सधैँ विचार गर्नुपर्दछ। केही साधक विचार गर्नुहुन्छ, मैले जप गर्दा जे सोच्यो त्यो भयो है, यो गलत हो, गलत हो हैन, त यो अनर्थ हो, यसबाट बच्नु पर्दछ हैन। यदि सांसारिक कामना पूर्ण भइरहेको छ भनेदेखि त्यो खतराको घन्टी हो, खतराको घन्टी हो है, त्यसमा हामीहरू सतर्क हुनुपर्दछ। नाम जप गर्ने क्रममा सन्त निन्दा गर्नुहुन्न, गुरु निन्दा गर्नुहुन्न, वैष्णव निन्दा गर्ने गर्नुहुन्न। वैष्णव निन्दा यदि गरियो भनेदेखि धेरै जन्मको भक्ति नाश हुन्छ। धेरै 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 जन्म, केवल यो जन्मको मात्र होइन, धेरै जन्मको नाम जपको फल नष्ट हुन्छ। हेर्नुहोस्, वैष्णव निन्दा कदापि गर्नु, केवल नाम जप गर्ने बेलामा मात्रै होइन, नाम जपक भक्तहरूले अरूले अरू बेला पनि वैष्णव निन्दा गर्नुहुन्न। वैष्णव निन्दाबाट सधैँ टाढा रहनुपर्छ। जसले वैष्णवको निन्दा गरिरहेको छ, वैष्णवको कुरो काटिरहेको छ भने ऊबाट 10 कोस पर बस्नु पर्दछ, किनभने त्यो व्यक्ति तपाईँलाई सिद्ध्याउन आइरहेछ, जोसुकै होस्। यदि वैष्णव नै हो, वैष्णव निन्दा गरिरहनु भएको छ भनेदेखि नमस्कार गर्नुहोस्, जानुहोस्, नबस्नुहोस्, नजिक नबस्नुहोस्। हेर्नुहोस् है। अनि भौतिकवादी नास्तिक स्त्रीहरूको सङ्गत कहिले पनि नाम जपक भक्तले गर्नुहुन्न। हेर्नुहोस् है, आफ्नै पत्नी बाहेक, आफ्नै पत्नी बाहेक पर स्त्रीको सङ्गत कदापि गर्नु, विशेष चार नियम प्रभुपादजीले हामीलाई दिनुभएको छ। परस्त्री परपुरुष सङ्ग नगर्नु, जुवातास नखेल्नु, मांस भक्षण नगर्नु, अनि त्यसपछि आएर के हो, परस्त्री परपुरुष सङ्ग नगर्नु, जुवातास नखेल्नु, मांस भक्षण नगर्नु अनि जाँड रक्सी नखानु। यी चार नियमहरूलाई हामीहरूले कडाइका साथ पालना गर्ने कोसिस गर्नुपर्दछ। ईर्ष्या गर्नुहुन्न नाम जप गरेको बेलामा, अरू बेला पनि गर्नुहुन्न कसैको ईर्ष्या। हेर त फलानुले चाहिँ 64 माला जप गरेछ, 108 माला जप गरेको रहेछ, ए यो नाम जपेर मात्र के हुन्छ, मनमा आखिर त्यही छ कालै छ भनेर यस्तो किसिमले ईर्ष्या हुन्छ नि, हुन्छ यो भक्तहरूको बिचमा पनि, कदापि गर्नुहुन्न। अरूले धेरै माला जप गरिरहनु भएको छ भनेदेखि त्यो खुसी बन्नु हुनुपर्छ, यो चाहिँ एकदमै राम्रो, अति सुन्दर अति सुन्दरम भन्नुपर्छ। ईर्ष्या गर्नुहुन्न, उसलाई खोट देखाउने कोसिस गर्नुहुन्न, तल गिराउने कोसिस गर्नुहुन्न। एकदम राम्रो, ममा पनि यो कृपा होस्, ममा पनि कृपा होस् भनेर यस प्रकार हामीले प्रार्थना गर्नुपर्दछ। कहिले पनि भक्तको ईर्ष्या गर्नु नै हुन्न। भक्त माथि चढिरहनु भएको छ, माथि उक्लिरहनु भएको छ भक्ति जीवनमा भनेदेखि त्यो त एकदम खुसी बन्नुपर्छ त्यो देखेर। हेर्नुहोस् है, इष्टको कसम कहिले पनि खानुहुन्न भनिन्छ नि, राधारानीको कसम म यो भएरै छाड्छ, राधारानी कसम यस्तो उस्तो, कदापि इष्टको कसम खानुहुन्न। शास्त्रमा बताइएको छ कृष्णको राधारानीको आफ्नो इष्टको कसम खाइयो भनेदेखि भक्ति नाश हुन्छ भनिएको छ। आफ्नो प्राणाराध्यको कसरी कसम खाने, हैन? बरु मर्न तयार हुनुपर्छ तर इष्टको कसम खानुहुन्न। यस प्रकार महान महान रसिक सन्तहरू बताउनुहुन्छ, बरु मर्न तयार हुनुहोस् तर इष्टको कसम कहिले पनि नखानुहोस्। राधारानीको कसम, श्यामजीको कसम कदापि कदापि यो भन्दै नभन्नुहोस्, कसम खाँदै नखानुहोस्। हेर्नुहोस् है, ठाकुरजीलाई भोग नलगाइएको केही पनि नखानुहोस्, केही पनि खानुहुन्न। अमृतै ल्याएर दिए पनि भोग लागेको छैन भनेदेखि त्यो कुनै पनि हालतमा ग्रहण योग्य हुँदैन। त यस प्रकार नाम जपक भक्तहरूले यी विधि नियमहरू पालना गरेर भगवान नामको कीर्तन गर्ने जप, विशेष गरी दशनाम अपराधबाट पनि बच्नु पर्दछ। दशनाम अपराधको बारेमा सम्भवतः सबैलाई थाहा होला, पछि फेरि यसको बारेमा चर्चा गर्नेछौँ। त यदि यी कुराहरू ध्यानमा राखेर हामीले भगवान नामको सङ्कीर्तन जप गर्दछौँ भने निश्चित रूपले प्रभु अत्यन्त कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। हुन त ओम पवित्र अपवित्रमा सर्वांस्त गतोपि वा स्मरेत पुण्डरीकाक्षे स बाह्य अभ्यन्तर सूची। श्रीकृष्णको नाम यति पावन छ, यति पवित्र छ कि उहाँको नाम लिएर सम्पूर्ण जति पनि अशुचिहरू छ, अशुद्धहरू त ती सम्पूर्ण अशुद्धताहरू नष्ट भएर जान्छ, अमङ्गलहरू नष्ट भएर जान्छ। भगवान नाम जप गर्नको लागि कुनै पनि विधि निषेधहरूको आवश्यकता छैन। महाप्रभुले पनि यस प्रकार उपदेश दिनुभएको छ। तर पनि महापुरुषहरूको भनाइ के छ, उपदेश के छ भन्दाखेरि हो भगवान नामद्वारा सबै कुरा अमङ्गल पनि मङ्गल हुन्छ, अशुभ पनि शुभ हुन्छ, तर पनि भगवान नाम जप गर्दाखेरि नामको शुद्धताको लागि भनेर केही वैष्णव विधि विधानहरू हामीहरूले पालना गर्ने कोसिस गर्नुपर्दछ। यसबाट नाम जपको पूर्ण लाभ प्राप्त गर्न सकिन्छ। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।